नमस्ते, आज यो भिडियोमा केही भन्दैछु, सुनिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। केही समयमा मैले राजावादी धेरै नेपाली जनताहरूलाई, युवाहरूलाई भेटेको छु। उनीहरूको भनाइ के छ भन्दाखेरि रवि लामिछानेले नै देश बिगारेको हो, रवि लामिछानेले सिद्ध्याएको देश भन्ने उनीहरूको सोच छ। नेताहरू भनेपछि रवि लामिछानेलाई पनि गन्छ उनीहरूले, तर रवि लामिछाने भनेको को कस्तो भन्ने कुरा उसलाई थाहा छैन। मैले धेरैचोटि उहाँसँग डिस्कस गर्ने कोसिस गरेँ, तर ऊ भनेको भेडा रहेछ। हो, राजा मान्नुपर्छ, राजा नमान्ने होइन, राजा हामी मान्छौँ तर हिन्दू राष्ट्र मान्दैनौँ। किनभने हिन्दू राष्ट्र भारतबाट सुरु भएको हो है। एउटा कुरा के भन्छ भने नेपाल देश गौतम बुद्ध जन्मेको देश हो, यो भन्न चाहन्छु। आजभन्दा 200 वर्ष अगाडि नेपाल देशमा 99% बुद्धिस्टहरू थिए, तर पछि हिन्दू धर्म, हिन्दू राज्य बनाइएको हो। अनि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि रविले देश बिगारेको होइन, रविलाई आरोप लगाइँदैछ। र दोस्रो कुरा, ती व्यक्तिहरूले भनेको कुराहरू चाहिँ रविले नै सबै देश ध्वस्त बनाएको भन्ने कुरा छ। नेताहरू भनेपछि रविले भनेपछि रवि नेता मात्रै होइन, एउटा पार्टी खोलेर आएको नयाँ व्यक्ति हो, नयाँ जेनेरेसन हो। उसले गरेको योगदान र काम गरेको नि अहिलेसम्म कसैले इतिहासमा गर्न सकेन। विदेशमा अलपत्र भएको चेलीबेटीलाई न राजाले उद्धार गर्यो न नेताहरूले उद्धार गर्यो है, कसैले गरेन। अब म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जुन कुरा 46 वर्ष, 46 सालदेखि उता त कोही पनि विदेश जाँदैन थियो अरे है, नेपालमै बस्थ्यो अरे। ल ठिक छ, नेपालमै काम गर्थ्यो। तर त्यसपछि त राजा पनि त्यो समयसम्म थियो त होइन, 46 वर्षदेखि पछि पनि अघि पनि राजै थियो त। त्यतिखेर नेपालीहरू किन विदेश गए, यो क्वेसन हो। अब रह्यो अरू कुरा, लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानी, नालापानी कुरा गर्दिनँ, लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङहरू, दार्चुला जस्तो ठाउँ राजाको पालोमै भारतलाई सन्धि गरेर दिएको होइन, लगेको होइन भारतले। त्यहाँ आफ्नो सैनिक राख्नु पर्यो भनेर सन्धि गरेर राजाको पालामा गरे होइन। अनि अहिले आएर रवि लामिछानेलाई गाली गर्न मिल्छ? मिल्दैन नि। मिल्छ त? मिल्दैन नि। अनि भनिरहेछ रविको झोले अरे, रविको झोले अरे। म उसलाई मैले जवाब राम्रोसँग दिएँ। यस्ता मानसिक रोगी भएका मानिसहरू धेरै छन्। र एउटा कुरा के भन्छु भने मैले यो क्याप यसरी फर्काएर लगाएको देखेर मेरो सोच र मेरो मन एकदम गलत छ अरे र घिनलाग्दो छ अरे। अब त्यो व्यक्ति त शैतानै रहेछ त, दुष्ट रहेछ। त्यसलाई मैले राम्रो जवाब दिन खोजेको थिएँ, तर यो दुवैमा झगडा गर्नु हुँदैन, जवाब नराम्रो दिनु हुँदैन, नराम्रो बोल्नु हुँदैन भनेर मैले नबोलेको। तर त्यो व्यक्ति भनेको एकदम खराब रहेछ, राजाको गुन्डाहरू, राजाले पालेको गुन्डाहरू रहेछ। म भन्न चाहन्छु नेपाली जनताहरू, गुन्डाले प्रयोग गरेको हामीलाई चाहिँदैन। यो राजा ज्ञानेन्द्र शाह हामीलाई चाहिएको होइन। हामीलाई चाहिएको राम्रो लिडर चाहिएको नेपाल देशमा, हिन्दू राष्ट्र चाहिएको होइन। हामीलाई बुद्धिस्ट कन्ट्री चाहिएको है। बुद्धिस्ट कन्ट्री पनि सबैले मान्नुहोस्, हिन्दूलाई नि मान्नुहोस्, हामीलाई मतलब भएन। हिन्दू मान्नु हुनेले हिन्दूलाई मान्नुहोस्, मुस्लिम मान्नेले मुस्लिमलाई मान्नुहोस्, क्रिस्चियन मान्नेले क्रिस्चियनलाई हामी मान्छौँ, बुद्धिस्ट मान्नेले बुद्धिस्टलाई मान्नुहोस्। तर यो देश भनेको हिन्दू राष्ट्र होइन नेपाल। एउटा कुरा कान खोलेर सुन्नुहोस्। अनि रह्यो अब अरू कुरा, मैले रवि लामिछानेलाई किन सपोर्ट गरिरहेको, ऊ हिन्दू धर्म मान्ने मान्छे भन्ने भने तपाईँहरूको क्वेसनमा प्रश्न आउला, त्यो होइन। सबैले यो नेपाल देशमा सबैले आफ्नो जात जातिले, भाषा भाषीहरूले, धर्मावलम्बीहरूले धर्म मान्नु पाउँछ। धर्मलाई ठुलो इस्यु बनाउन पर्ने आवश्यक छैन, नबनाइदिनु होला, यही भन्छु म है। सबैले आफ्नो धर्म मान्न पाउँछ, कसैले कसैलाई गाली गरेर फाइदा छैन। र एउटा कुरा के भन्छु भने सबै हामी नेपाली हौँ, पहिला हामीले यो बुझ्न आवश्यक छ। राजावादी नेपाली, प्रचण्डलाई मान्ने पनि नेपाली नै, काङ्ग्रेसलाई मान्ने पनि नेपाली नै, माओवादीलाई मान्ने पनि नेपाली नै, एमालेलाई मान्ने पनि नेपाली नै, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्ने पनि नेपाली नै, जेनजीहरूलाई अगाडि बढाउने पनि नेपाली नै। तर कहाँबाट हामीले चाहिँ कुन कुन मानसिक रोग ल्याएर हामीले भन्ने गरेका छौँ कि यो सही यो गलत भनेर कुन चाहिँ कुन आधारले भन्ने गरेका छौँ? के तिमीहरू हामी नै हो न्याय र फैसला गर्ने? कानुन छैन, सत्य तथ्य कुराहरू छैन, के तिमीहरू नै हो सबैको न्याय गर्ने, गलत भन्ने? मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि गलत गर्नेलाई म गलतै भन्छु, सही भन्नेलाई सही नै भन्छु। रविले राम्रो काम गरेछ, रवि सही मान्छे हो। ऊ जुनसुकैको धर्म होस् उसको, ऊ जुनसुकैको जात होस्, मलाई मतलब होइन। जात छेत्री, बाहुन, ठकुरी, राई, लिम्बू, तामाङ, गुरुङ होइन, मगर जेसुकै होस्, भोटे, शेर्पा जेसुकै होस्, कामी, दमाई, छेत्री, बाहुन, ठकुरी जोसुकै होस्, मलाई मतलब भएन जातसँग, धर्मसँग मलाई कुनै रिलेटिभ छैन, मेरो जातसँग मेरो कुनै रिलेटिभ छैन। तर म देश बचाउनु पर्यो, देश बाँच्नु पर्यो भन्न चाहन्छु है। राजा महेन्द्रले गरेको काम म सल्युट गर्छु, पृथ्वीनारायण शाहले गरेको काम सल्युट गर्छु, राजा वीरेन्द्रले गरेको काम सल्युट गर्छु। तर है केपी ओली र काङ्ग्रेस एमाले गरेको कामलाई म कहिले पनि सल्युट गर्दिनँ। देश बिगारेको यी चोरहरूले नै हो। तर के रविले हो त? रविलाई गाली गरेर हुन्छ तपाईँहरूले? देश बिगार्ने काङ्ग्रेस एमाले, ओरिजिनल सकाई ठगहरू काङ्ग्रेस एमाले, अनि रविलाई गाली गरेर हुन्छ तपाईँहरूले? रविलाई आरोप लाएर हुन्छ? रवि भनेको एउटा साँचो नेता हो नेपाल देशको, कान खोलेर सुने झोलेहरू, रवि भनेको साँचो नेता हो नेपाल देशको। रविले भन्दा तेरो राजाले बाजाले देश बनाउनु सक्दैन। झोलेहरू सुन, तेरो केपीले देश बनाउनु सक्दैन। सुन, तेरो काङ्ग्रेसको गनगन थापा र शेरबहादुर देउवा र आर्जु राणाले देश बनाउनु सक्दैन, बुझ्छ होइन? बनाउनु सक्दैन। अहिले आएको नयाँ जेनजी भाइहरूले, अमित ढुङ्गानाले पनि अब पार्टी खोल्ने अरे, तँहरूले पनि तिमीहरूले पनि देश बनाउनु सक्दैनौ। यति कुरा हेका रहोस् है, हेका रहोस्। अब राजावादीको समर्थक, यता केपी ओलीको समर्थक, एमालेको समर्थक अरे, काङ्ग्रेसको समर्थक अरे, अनि मधेसवादीको दलको समर्थक अरे, बालेनको समर्थक अरे, हर्कको समर्थक अरे, गोपी हमालको समर्थक अरे, अब रवि लामिछानेको समर्थक अरे, ज्ञानेन्द्र शाहीको समर्थक अरे, अनि सबैको समर्थक भएर नेपालीहरू विभाजन हुनु, एक आपसमा काटमार गर्नु, युद्ध गर्नु, नेपाल देश भुत्रोको बन्छ। तिमीहरूको यो सोचहरू हटाऊ पहिला। म प्रत्येकलाई भन्न चाहन्छु, यो देशभन्दा ठुलो कुरा नि तिम्रो राजा बाजा होइन, कोही पनि होइन, कुनै पनि मुलाहरू होइन, म पनि होइन। तर कानुनभन्दा ठुलो कोही पनि छैन। तर राम्रो लिडरको आवश्यक हामीलाई परेको छ, त्यो हामीले देखेको चाहिँ सपोर्ट गरे। रवि लामिछानेले कति धेरै काम गरेछ यार। विदेशमा अलपत्र भएको बेचिएको चेलीबेटीहरूलाई उद्धार गरेको व्यक्ति छ यार। भेडाहरू सुन्दैनस्, देख्दैनस्, कानहरू छैन तिमीहरूको, र गाली गरेको छ, आरोप लगाएको छ, यो मेरो राजा त्यो मेरो बाजा भन्दै कुदेको छ, भुत्रो गर्यो। लिपुलेक लिम्पियाधुरा कालापानी राजाको पालामा सन्धि गरेको होइन। खोइ त आज नेपालको कसरी भयो? नेपालको भूभागहरू बेचिदारी तिमीहरू कहाँ मरेको थिइस्? कसैले आवाज उठायो? यत्रो जेनजीहरूले सामाजिक सञ्जाल 25वटा सामाजिक सञ्जाल बन्द भएपछि आवाज उठायो युद्ध गर्ने, तर नेपालको भूभागहरू कब्जा गरिराख्दा खोइ कसले आवाज उठायो? तिमीहरू कहाँ मरेको थिइस्? तिमीहरू कहाँ छस्? मैले राजालाई गाली गरेको होइन साथीहरू, धर्मलाई गाली गरेको छैन साथीहरू, सत्य तथ्य कुरा बोलेको तपाईँहरूले सुन्नुहोस् बुझ्नुहोस्। तपाईँहरू भन्दाखेरि के तपाईँको धर्म ठुलो हो त? देशभन्दा धर्म ठुलो हो? देशभन्दा राजा ठुलो हो? राजाले कसरी बनाउँछ? भिजन के छ? ड्रिम के छ? आजसम्म नेपाल 200 वर्षपछि धक्का लियो। खोइ त पहिला राजाले, राणा शासनले राजाहरूले शासन गरेको होइन, काङ्ग्रेस एमाले शासन गरेको होइन। के भयो नेपाल देश? विदेश आउनु परेको कारण के थियो? कसले? रविले विदेश खेराएको हामीहरूलाई। रविले आजभन्दा 35 वर्षदेखि 70 वर्षदेखि 100 वर्षदेखि रविले शासन गरेको हो त। 100 वर्ष अगाडि हेर्ने भने राजै थियो त। काङ्ग्रेस एमाले काङ्ग्रेस पार्टी बनेको थियो त। काङ्ग्रेस र राजा मिलेर देश चलाएको थियो त। 70 वर्ष रह्यो, 70 वर्ष, 70 वर्षमा राजै थियो त पहिला, आजभन्दा 70 वर्ष अगाडि, 70 वर्षमा, 70 वर्ष त्यो बेला 70 वर्ष थियो। त्यतिखेर त राजा र एमाले थियो त, यिनीहरूले पार्टी चलाएको थियो त, होइन र? अनि 35 वर्ष रह्यो, 35 वर्ष, 35 वर्ष अगाडि हेर त 35 वर्षमा त राजै थियो त। राजा हटेको त अहिले कति वर्ष भयो? 15-16 वर्ष, 20 वर्ष पनि भएको छैन, 15-16 वर्ष भयो होला त, 20 वर्ष भयो ल मानिदिउँ ल, 20 वर्ष पनि भएको छैन। राजाहरूले बनाएको देश हो त, राजाले चलिरहेको थियो, राजाले शासन गरिरहेको थियो त, काङ्ग्रेस एमाले शासन गरिरहेको थियो। अनि के त्यो समयदेखि रविले बिगारेको हो? रविले खेदाएको नेपाली जनतालाई विदेशमा, रविले ध्वस्त बनाएको देश, रविले भ्रष्टाचार गरेको देश। अनि रविलाई भन्ने म रविको झोले होइन। यो क्यापको मैले यो गेटअप देखेर मलाई मान्छेहरूले भन्ने गर्छन् म ट्यापे, मलाई मेरो हृदय खराब छ, तँहरू शैतान होस् क्या भन्नेहरू आज मलाई भनेको छ, मेरो मुखमा अगाडि भनेको छ, तर केही छैन। त्यो मान्छे भने मानसिक रोगी हो भनेर मैले त्यसलाई छोडिदिएको। यो भिडियो जतिले हेर्छस् नि तँहरूले, डाइरेक्ट मसँग कुरा गर क्या। म वाट्सएप नम्बर पनि दिन्छु, फेसबुक आइडी नम्बर पनि, फेसबुक आइडी पनि दिन्छु। जन बिके गरेर सर्च गर, ग्रेटर नेपालको नक्सा छ त्यो उसमा, सामसुङ सामसुङ गरेर गर, जोन बिके जोन बिबिके भनेर गरे पनि हुन्छ, जोन बिके गरेर पनि गरे पनि हुन्छ, टिकटकमा पनि गएर हेर होइन। र अनि वाट्सएप नम्बर दिन्छु, प्लस होइन 971569180842। यो वाट्सएप नम्बर हो, राम्ररी नोटिस गर अनि मलाई मेसेज गर। सिधा कुरा भन्छु, मसँग बोल न, बसेर मजाले छलफल गरौँला, के सही हो के गलत भन्ने कुरा। भेडाहरू बुर्र नबुझिकन बोलेर काम छैन, मैले पनि बोलेर भुकेर केही काम छैन। त्यही भएर भन्न चाहन्छु, सत्य तथ्य हामीले खोजी गर्नैपर्छ, सत्य तथ्य खोजी नगरिकन केही काम छैन। त्यही भन्न चाहेको मात्रै हो मैले। जे पाए त्यही बोल्नुभन्दा अगाडि धेरै कुरा सोचेर बोल्नुपर्ने हुन्छ। हस् त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला। भेडाहरूलाई म त्यही भन्छु, यो भेडाहरू मलाई गलत भन्ने, अरूलाई गाली गर्ने मान्छेहरू सही होइन, त्यही भन्न चाहन्छु। हस् त।